यो जनयुद्ध दिवसको बहस चलिरहेको छ। यो चाहिँ बहस किन चल्यो भन्दाखेरि जनयुद्धको जुन उपलब्धि, जुन सदुपयोग हुनुपर्ने थियो त्यो हुन सकेन, होइन? नेताहरूले चाहिँ उच्च तहका चाहिँ नेतृत्व तहले चाहिँ यो सदुपयोग गर्न सकेनन्। यो कमजोरी चाहिँ जनयुद्धको होइन नि त, यो कमजोरी त नेतृत्वको हो नि त। अनि त्यो नेतृत्व तहको जनयुद्धलाई उनीहरूको चाहिँ स्थान राख्नको लागि, उनीहरूलाई चाहिँ अझै पनि धङधङ्गी जोगाइराख्नको लागि चाहिँ हामीले जनयुद्ध दिवस मनाइदिनु पर्ने। जनयुद्ध दिवस मनाएर चाहिँ त्यो सोझा निमुखा गरिब वर्गहरूको चाहिँ मुखमा भात के अरे माड पर्छ? पर्दैन नि त। दिवस मनाएर मात्र हुँदैन, त्यसको उपलब्धि छैन भने जनयुद्ध दिवसको आवश्यक छैन। त्यो चाहिँ जुन एउटा व्यवस्था नै परिवर्तन गरेर चाहिँ जनतालाई चाहिँ आमूल परिवर्तनमा चाहिँ सुनौला दिनहरू ल्याउँछु भनेर चाहिँ आएको जनयुद्ध दिवसले जब केही गर्न सक्दैन, केही उपलब्धि ल्याउन सकेन भने दुई चारवटा चाहिँ केही परिवर्तन भयो भनेर त्यसलाई चाहिँ आधार देखाएर चाहिँ जनयुद्ध दिवस मनाएर मजाले चाहिँ अझै पनि हालीमुहाली गरेर बसौँला भनेर हुन्छ। त्यसैले तिनीहरूले पश्चाताप गर्नुपर्छ। उच्च तहमा बसेका, उच्च वर्गमा बसेका चाहिँ अहिले जुन नव पुँजीवादी भएर बसेका छन् नि, उनीहरूले पश्चाताप गर्ने व्यवस्था आउनुपर्छ। अब त्यसको लागि पनि जनयुद्ध दिवस खारेज हुनुपर्छ। जनयुद्ध दिवस राखिरह्यो भने त उनीहरू त गर्व गरिरहन्छन् अझै पनि। तिनीहरूले पश्चाताप गर्न पर्ने छ अब, जनताले होइन, सोझा साझा सामान्य वर्गका कार्यकर्ताले होइन, अब ती उच्च तहमा बसेका ती नेतृत्व वर्गले चाहिँ अब पश्चाताप गर्नुपर्छ। त्यो पश्चाताप गर्नको लागि पनि जनयुद्ध दिवस खारेज गर्नुपर्छ।